सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास महात्म्यको कथा अन्तर्गत 18औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। कार्तिक मास महात्म्यको 18औं अध्यायमा नारदजीले भन्नुभयो, हे राजन पृथु, उहाँ रोपेका बीजहरूबाट अमला, मालती र तुलसी तीन वनस्पतिहरू उत्पन्न भए। जुन बीज मन्त्र सहितको जल रहेको थियो त्यो सेचन गरिएको थियो। सरस्वतीले दिएको बीजबाट रजोगुणवाला अमला, लक्ष्मीजीले दिएको बीजबाट सत्वगुणी मालतीहरू, गौरीका बीजबाट तमोगुणी तुलसी उत्पन्न भए। राजन, स्त्रीको रूप धारण गरेका ती तीनैवटा वनस्पतिलाई देखेर वृन्दाका रूपमा मोहित भएका विष्णु भगवानले तिनीहरूलाई नै वृन्दा नै सम्झेर भ्रमबाट उठ्नुभयो। केही व्याकुल चित्तले भगवान विष्णुले प्रेमसँग उनीहरूलाई हेर्दा तुलसी र अमलाले पनि अनुरागले विष्णु भगवानलाई हेरे। तर जुन बीज लक्ष्मीजीले ईर्ष्याले युक्त भएर दिनुभएको थियो त्यस बीजबाट ईर्ष्या गर्नेवाली मालतीको जन्म भयो र ईर्ष्याले भगवानलाई हेरिन्। विष्णुसँग ईर्ष्या गर्ने भएकी हुनाले मालती बर्बरी नामले प्रसिद्ध भइन्। धात्री र तुलसी विष्णुमा अनुराग राख्नाले उनको प्रीतिका भाजन भए। भगवान विष्णु त्यो दुःखलाई बिर्सिएर धात्री तथा तुलसीका साथमा प्रसन्न भएर सबै देवताहरूबाट नमस्कार ग्रहण गर्दै, सबै देवताहरूबाट सम्मान ग्रहण गर्दै आफ्ना वैकुण्ठ धाममा जानुभयो। यसै कारणले कार्तिक मासको उद्यापनमा तुलसीका मूलमा श्री विष्णु भगवानको पूजा गरिन्छ। त्यसैले तुलसीको मूल प्रदेश भगवान श्री विष्णुलाई प्रसन्न गर्नेवाला हुन्छ। हे राजन, तुलसीको वन जसका घरमा छ अथवा तुलसीको एउटा मात्रै वृक्ष छ भने पनि त्यो घर तीर्थ समान हुन्छ। त्यहाँ यमदूतहरू कहिल्यै आउँदैनन्। सबै पापलाई नाश गर्नेवाला तथा अभिष्ट फललाई दिनेवाला तुलसीको वन जो व्यक्तिहरूले लगाउँदछन् तिनीहरूले यमराजलाई कहिल्यै पनि देख्नु पर्दैन। उनीहरूले जीवन जीवित अवस्थामा नै मुक्तिलाई प्राप्त गरिसकेका हुन्छन्। भगवती नर्मदा देवीको दर्शन, गंगामा गरिने स्नान अथवा तुलसीको सेवन, तुलसीको पालन यी तिनैवटा बराबर पुण्यलाई प्रदान गर्नेवाला रहेका छन्। हरेक दिन हरेक पल जति समय पनि तुलसीको सेवा गरिन्छ त्यो अति महान कर्म रहेको छ। तुलसीको वृक्ष लगाउनाले, लगाएको वृक्षलाई पालन गर्नाले, जलले सेचन गर्नाले अनि तुलसीको दर्शन गर्नाले सम्पूर्ण प्रकारका पुण्यहरू प्राप्त हुन्छन्। त्यस्तै गरेर तुलसीलाई छुँदा नै पनि कायिक, वाचिक तथा मानसिक सम्पूर्ण पापहरू डढेर नष्ट हुन्छन्, भस्म भएर जान्छन्। जो प्राणीहरू तुलसीका दल यानकी मञ्जरीले विष्णु र शिवजीको पूजन गर्दछन् तिनीहरू फेरि गर्भमा जानु पर्दैन, निसन्देह मुक्त हुन्छन्। तुलसी दलमा पुष्करादि समस्त तीर्थ, गंगादि सम्पूर्ण नदीहरू, अरू विष्णु आदि सबै देवताहरूले निवास गर्दछन्। तुलसीको माटो यानकी मृत्तिका लेपन गरेर जो प्राणीहरू शरीर छोड्दछन्, जसले आफ्नो देहान्तको समयमा तुलसीका समीपको माटो आफ्नो शरीरमा लगाउँदछन् ती सयौं पापहरूले युक्त भए पनि यमराजले तिनीहरूलाई हेर्नमा समर्थ हुँदैनन्। हे राजन, त्यसले विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्। यही नै परम सत्य रहेको छ। हे राजन, जुन व्यक्तिले तुलसीका काष्ठको चन्दनको लेपन बनाएर लगाउँदछ अथवा तुलसीकै चन्दन लगाउँदछ, त्यसले गरेको पाप कुनै छ भने पनि त्यो पापले शरीरलाई पनि स्पर्श गर्न सक्दैन। आफैले गरेको पाप आफैसँग आउन पनि सक्दैन। जहाँ जहाँ तुलसी वनको छाया हुन्छ, जहाँ जहाँ तुलसीको हावा बहन्छ, त्यहाँ पितृहरूको श्राद्ध गर्नु पर्दछ। जसले उनीहरूका लागि दिएको त्यहाँको दान सर्वदाका लागि अक्षय हुन्छ। त्यो पितृहरूले सदा सर्वदा प्राप्त गर्दछन्। पितृहरूले प्राप्त गरेर कहिल्यै पनि सकिँदैन। हे राजन, अरू जो अमलाका छायामा पिण्डदान गर्दछन् उसका पितृहरू यदि नरकमा भोग भोग्दैछन् भने पनि मुक्त भएर मोक्ष पद प्राप्त गरेर वैकुण्ठ धाम जान्छन्। शिर, हात, मुख र शरीरमा जो व्यक्ति अमलाका फललाई धारण गर्दछन् उनीहरूलाई विष्णुको स्वरूप नै सम्झनु पर्दछ, विष्णुकै समान शक्तिवाला सम्झनु पर्दछ। अमला, तुलसी तथा द्वारकाको माटो जसका शरीरमा सर्वदा लागेको हुन्छ त्यो व्यक्ति जीवन मुक्त हुन्छ। बाँचिराखेको भए पनि, यत्र तत्र गरिराखेको भए पनि उसले मोक्षलाई प्राप्त गरिसकेको हुन्छ। अमला तुलसी दललाई जलमा मिसाएर जो व्यक्ति स्नान गर्दछ उसलाई गंगा स्नानको फल मिल्दछ। जो व्यक्ति अमलाको पत्ता र फलले भगवान श्री विष्णुको पूजन अनि अर्चना गर्दछ उसलाई सुन, मणि अनि मोतीहरूले पूजा गरेको फल प्राप्त हुन्छ। पूजा गरेको मात्रै होइन, हजारौं हजार भार सुन, चाँदी, मोती इत्यादि दान गरेको फल पनि त्यसैबाट प्राप्त हुन्छ। कार्तिक मासमा सबै तीर्थहरू, सबै ऋषिहरू, सबै देवता र सबै यज्ञहरू जब सूर्य तुला राशिमा हुन्छन् त्यो समयमा अमलामा निवास गर्दछन्। जो व्यक्ति द्वादशीका दिनमा तुलसी र कार्तिकमा अमलाका पत्ताहरू चुड्दछन् तिनीहरू नरकमा जान्छन्। त्यसै कारणले गर्दा द्वादशीका दिनमा तुलसी र कार्तिकमा अमलाका पत्ताहरू चुड्नु हुँदैन। जो कार्तिक मासमा अमलाका छायामा बसेर भोजन गर्दछन्, अमलाको वनमा गएर भोजन वनभोज गर्दछन्, तिनीहरूका वर्षभरिका अन्न संसर्गजन्य पापहरू नष्ट हुन्छन्। खान नहुने ठाउँमा खाएको, झुकिएर अशुद्ध भोजन खाएको तथा अन्य भक्षणसँग सम्बन्धित जो अशुद्धिहरू हुन्छन् ती पापहरू नष्ट भएर जान्छन्। कार्तिक मासमा अमलाका फेदमा जो विष्णु भगवानको पूजन गर्दछन् त्यसलाई सम्पूर्ण विष्णु क्षेत्रमा पूजन गरेका फलहरू प्राप्त हुन्छन्। अमला र तुलसीको जुन अपार महात्म्य रहेको छ त्यो वर्णन गर्नमा ब्रह्मा पनि समर्थ छैनन्। हजारौं मुख भएका शेषनाग पनि समर्थ छैनन् भने मैले कसरी वर्णन गर्न सकुला? जसरी श्री विष्णु भगवानको महिमाको वर्णन कसैले गर्न सक्दैन त्यसरी नै तुलसी र अमलाको पनि महात्म्य वर्णन गर्न सकिँदैन। अमला तथा तुलसीको उत्पत्तिको भक्ति कथालाई भक्तिपूर्वक जसले सुन्दछन् अथवा सुनाउँदछन् ती सबै पापहरूबाट मुक्त हुन्छन् नि। मुक्त भएर विमानमा अगाडि बसेर नै आफ्ना पूर्वजहरूका साथमा स्वर्ग लोकलाई प्राप्त गर्दछन्। त्यसैले कार्तिक मासको आराधना गर्ने व्यक्तिहरूले भगवान श्री नारायणको प्रार्थना अनि भक्ति गर्ने व्यक्तिहरूले कार्तिक मासको समयमा अवश्य पनि भगवानलाई उद्देश्य गरेर अमलाका फेदमा लिएर लक्ष्मी नारायण भगवानको पूजन गर्नु, तुलसीका दलहरूले श्री लक्ष्मी नारायण भगवानको पूजा गर्नु, अर्चना गर्नु अनि अमला र तुलसीको महात्म्य रहेको यो कथाको श्रवण गर्नु गराउनु, यसैबाट पनि ठुला ठुला अश्वमेध नाम गरिएका जस्ता महान यज्ञहरू गरेको फल प्राप्त हुन्छ। जय जय श्री पद्मपुराणे श्री कृष्ण सत्य संवादे कार्तिक मास महात्म्य धात्री तुलस्योर महात्म्य कथनम नामाष्टादशोत्सवः हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास महात्म्य अन्तर्गत 18औं अध्यायको कथालाई समापन गरेका छौँ। भोलिका दिनमा 19औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।